नहुने रहेछ र झैँदै बस्यो।
न्याउली बाजाको रन्को जस्तै उहाँको आवाजमा रन्को छ।
घाँसै काट्यो पिपलको पातैमा, बुढेसकालमा कोही हुन्न साथैमा, खोला टारीको। कहिले हात्ती सुर्खेतैमा, कहिले हात्ती दाङमा।
स्वर्ग फेर्यौ बलि फेर्यौ फेरि र कर्णालीतिर विचार फेरि हेन।
मन छ झै त्यही आँगन डुलन गाह्रो रहेछ बालापन भुलन, खोला टारीको। बगायो कि।
जोरदार ताली दिउँ। बगायो कि उस्तै छ पाखोबारीको। निकै मिठो मन्त्रमुग्ध पार्ने यो आवाज, लक्ष्मी तामाङको यो आवाज, गाउँ बस्तीको यो अर्ग्यानिक आवाजसँगै हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब र पेज मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आउनुहोस्, आज पनि तपाईँको साथमा कार्यक्रम इन्द्रेणीमा यति मिठो आवाजसँग एकजना प्रतिभाशाली व्यक्तिलाई हामीले ल्याएका छौँ। पक्कै पनि नेपालका हरेक बस्ती बस्तीमा यस्ता आवाज भएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू हुनुहुन्छ। तिनै आवाजलाई विश्वव्यापी बनाउने कार्यक्रम इन्द्रेणीको इन्द्रेणी अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन र सेवा सन्देश र मनोरञ्जन तपाईँको साथमा करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, मेन केसी, मोहन खतिवडा, आराध्य मालिस तेल, त्यसै गरी युनियन एजुकेसन र अत्यन्तै माया गर्ने एभरेस्ट हस्पिटल, सबैलाई धेरै धन्यवाद। आज डोल्पामा जन्मिएर नुवाकोटमा घरजम गरेर बस्नुभएकी दिदी लक्ष्मी तामाङ आउनुभएको छ। लक्ष्मी तामाङ दिदीदेखि यहाँ आउनुभएका इन्द्रलाल आचार्यदेखि पल्लो छेउमा बस्नुभएका नेपालको सुदूरपश्चिमको गीत सङ्गीतका सुप्रसिद्ध कलाकार महेश औजीदेखि पारी बस्नुभएका सबै त्यता बस्नुभएका, यहाँ प्रतिमा कणेलदेखि पल्लो छेउसम्म बस्नुभएका र दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी सहित मन्जु कणेल, टिका खनाल, व्यवस्थापक भक्तबहादुर देउवा र हाम्रो सबै टिम तपाईँलाई हार्दिक स्वागत गर्छ। मिलन सापकोटा, नवीन सिगदेल र नारायण आचार्य मार्टिन अहिले क्यामेरामा हुनुहुन्छ। आज भने लक्ष्मी तामाङ दिदी आउनुभएको छ। उहाँको यो आवाजले साँच्चै सबैलाई छक्क पारेको छ। सनाईबाट आउने आवाजको रन्को जस्तै उहाँको आवाजमा पनि त्यो रन्को छ र न्याउली बाजाको रन्को जस्तै उहाँको आवाजमा रन्को छ। त्यसकारण उहाँलाई हार्दिक सम्मान छ। दुर्गा बिराई अनि हाम्रो इन्द्रेणीको अल टिम र नयाँ बहिनीहरूलाई पनि हार्दिक सम्मान छ। दिदी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार भाइ,
डोल्पादेखि आउनुभयो कि नुवाकोटदेखि?
नुवाकोटदेखि।
तपाईँ जन्मिएको डोल्पा है?
हजुर, डोल्पा त्रिपुराकोट 6 गाउँ,
ए, सानी छँदा त उहीँ हुर्किनु भयो।
वहीँ हुर्केको। डाँडा
कति वर्ष बिहा भएर नुवाकोट आउनुभयो?
भयो होला त्यही 25 वर्षको आएको।
पहिला इन्द्रेणी हेर्नुहुन्थ्यो कि नै कहिलेकाहीँ?
ए इन्द्रेणी हेरेर अनि तरकारी डढेर धन्नै कुटाइ खाएको थिएँ।
कहिले भिनाजुले कुट्न खोज्या कि छोराछोरीले?
बिनाजुले।
ए, भिनाजुले? जोरदार ताले। ल, हाम्रो साक्खै भिनाजुलाई हार्दिक सम्मान छ एकदम। अनि दिदी, अनि कस्तो लागेको छ त?
हजुर, एकदम राम्रो। मलाई एकदम धोको थियो, बाबुले मलाई यहीँ ल्याइ पुर्याउनु भयो। मन्दिरमा आइयो, मलाई आनन्दै लाग्यो।
हजुर
अनि बाहिरबाट पनि बाबु नानीले सहयोग गरिदिनु भयो।
हजुर।
अनि माथि कता हो कि गएँ, म आउँदैन, त्यहाँ गएर रेकर्ड गरियो, यता आएर पनि रेकर्ड गरियो। कहिले हात्ती सुरुके बादल फाटे घाम लागे जा, हाय बैरागीको बादल फाटे घाम लागे जा,
मौरी घुम्छ रसखानालाई म घुम्छु मायाले। यो कार्यक्रम हेर्दा विदेशमा बस्नुभएकालाई आफ्नो घरको झल्को आएको होला। साँच्चै गाउँघरमा कस्ता कस्ता प्रतिभाहरू ओझेलमा छन् त। दिदी बडा आनन्द आएछ गीत गाउन।
हजुर, आनन्द त आछ, अलिअलि मुटु पनि ढकढक भइरहेछ लाजले।
ए मुटु ढकढक भएको छ?
हजुर,
ए पहिला यो छत्र युवराज म त भक्लकै हुन्थ्यौँ, तपाईँलाई त यत्तिको मात्रै भयो।
यसो के भाइ, अब हामी त डाँडा पाखा हुर्केको मान्छे, अब भित्रबाट अब गीत गाउनु हुँदैन, चाँडै बिहारेर जान्छ भन्थे बाबुआमाले, धेरै पढ्नु पनि हुँदैन, पहिला जान्छ भन्थे।
पहिला जान्छ।
जोगीहरू माग्न आउँदाखेरि नि लुकेर भित्र कुनाभित्र लुक्न जान्थ्यौँ त्यतिखेर डराएर।
ए बिहार दिन्छन् भनेर।
होइन होइन, माग्ने जोगीहरू आउँथे, डराएर लुक्न जान्थ्यौँ के भित्र,
ए त्यस्तो त हामी पनि त लुक्थ्यौँ त सानो छँदा त।
जोगीहरूले लान्छ कि भनेर डराएर।
हो हो। कुन गीत सुनाउनुहुन्छ त अब?
डाँडै घुमेचिल।
यो बमबहादुर कार्कीलाई जोरदार ताली दिउँ। उतिखेर बमबहादुर कार्कीको यति मिठो गीत डाँडै घुम्यो चिल, यिनै गाउँ बेसी पाखा पखेरीहरूमा गुन्जेका आवाज हुन् यी। उहाँलाई हार्दिक सम्मान गर्दै।
घर त मेरो होइन ले हो रुने मनलाई बुझाउने केले हो डाँडै घुम्यो चिल।
चिल नहुने रहेछ र चाँडै बस्यो दिल। बमबहादुर कार्कीलाई हार्दिक सम्मान गर्दै उहाँहरूले गाउनुभएको रेडियो नेपालको निकै पुरानो गीत। अहिले भने डोल्पाकी लक्ष्मी तामाङ नुवाकोट हुँदै इन्द्रेणीमा आइपुग्नु भएको छ। उहाँको सब परिवार, उहाँलाई हार्दिक सम्मान। लक्ष्मी तामाङले जवानीमै गीत गाउने अवसर पाइदिएको भए उहाँको आवाजले विश्व दुनियाँ पिट्थ्यो होला। इन्द्रेणी यसकै लागि हो, प्रत्येक दिन टेलिभिजन प्रोग्राम विश्वभरिका दर्शकलाई हाम्रो देशमा जताततै फक्रेका फुलेका प्रतिभाहरूलाई विश्वव्यापी गराउने उद्देश्यका साथ कार्यक्रम इन्द्रेणी तपाईँको मायाले छ। यो इन्द्रेणी तपाईँ हामी सबै नेपाली जनताको, विश्वभरिका जनताको प्रकृतिको रक्षा, मानव हितका लागि समृद्धिको अभियानसहित अगाडि बढेको कार्यक्रम हो। त्यसकारण आज दिदीलाई जोरदार ताली। तपाईँ हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ, कृपया यो कार्यक्रम हरेक दिन 6 देखि 7 बजे बेलुका, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 अनि दिउँसो 12 देखि 1 सम्म दिनको 4 घन्टा आउँछ। 365 दिन नै आउँछ, लगातार आउँछ, हेर्नुहोला। इन्द्रेणी.com युट्युब हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला अनि कमेन्ट गर्नुहोला इन्द्रेणीलाई अझ राम्रो हुनका लागि के के गर्नु पर्ला। म यहाँहरूलाई हार्दिक अपिल गर्छु। र यो दिदीको कला कस्तो लाग्यो तपाईँ लेख्नुहोला। कस्तो लाग्यो बुवा?
बेसरी ठिकै लाग्यो।
ए बेसकरी ठिकै लाग्यो। तपाईँले तपाईँको जिन्दगी सम्झिनु भयो कि नै पहिलाका दिनहरू?
ए मेरो जिन्दगी त सम्झिभरि गयो, अब त सम्झिनै छोड्दैन।
कस्तो लागिराखेको छ दिदीले यस्तो गीत गाएको सुन्दा?
अब के गर्ने, ब्रिटिसकालमा पनि अब उहाँले रार गर्यो, मैले अब चाहिँ उहाँलाई खुल्ला छोडिदियो। उहाँ महिलाको पनि अब चाहना हुन्छ, छोरा मान्छे मात्रै होइन, उसलाई पनि अब चाहिँ बुढेसकालमा उसको चाहना इच्छा पुरा होस् भनेर मैले 61 वर्ष 62मा लागिसक्यो।
तपाईँ कति वर्षको भयो? उहाँ 60, तपाईँ 61, 62मा। तपाईँलाई बुढो छु जस्तो लाग्छ कि ठिकै तन्नेरी छु जस्तो लाग्छ?
अब यस्तो अब उमेरले चाहिँ बुढो भइसक्यो, मन त अझै पनि अब चाहिँ भर्खरकै जस्तो लाग्छ। अब त्यही त, अब यस्तो नेपाली सेनामा पहिले जाइरहेको थियो, अझै पनि अब फुर्ती जोस चाहिँ हुन्छ।
हो हो। ए तपाईँ सेना हो?
हजुर हजुर,
सेनाले नि गाँड बुढो भयो भने चाहिँ म पनि तपाईँ जस्तै थियो त है।
म थाहा छ, तपाईँलाई थाहा छ, म हेरिरहन्थेँ इन्द्रिय कार्यक्रम पुरै हेरिरहन्थ्यो।
तपाईँले नि गीत गाउनुहुन्छ?
मलाई चाहिँ उति साह्रो आउँदिनँ।
बुद्धि तामाङ।
हजुर, म भैरव प्रसाद गणको हो।
हजुर कुन ब्यारेकको हो? ए भैरव प्रसाद गण।
पहिला गुल्मा थियो। माकोरीको जाल लाइन्छ पिराती नपरे त गाल, माकोरीको जाल लाइन्छ पिराती नपरे त गाल, लौ माया लाइन्छ, लौ माया लाइन्छ, गाउनलाई त सबैले पाइन्छ, माकुरीको जाल, माकुरीको जाल लाइन्छ पिराती नपरे त गाल।
पछिल्लो समय टिकटकको प्लेटफर्महरूबाट यस्ता नेपाली गीत सङ्गीतको जगेर्ना पनि भएको पाइरहेको छु र म पनि त्यहाँ आबद्ध रहिरहँदा आज लक्ष्मी तामाङ आमालाई यहाँसम्म ल्याउने वातावरण बन्यो र मलाई आमाको आवाज सुनिसकेपछि पर्सनलमा फोन गर्न मन लाग्यो। अनि आमाले भन्नुभयो गीत गाउने रहर त थियो नि बाबु, के गर्ने भने जस्तो कहाँ हुन्छ र भन्नुभयो। मेरो मन कटक्क भयो। त्यसपछि मैले घरमा सबै कुरा पनि सोधेँ अनि कता कति कस्तो लाग्यो भने आमाले दुई छोरी छन्, छोरा छैनन् बाबु भन्नुभयो। मलाई चाहिँ आफ्नो आमा पनि गुमाएको व्यक्ति म, अनि आफ्नै आमा जस्तो ठाने, अनि आमाको एउटा गीत रेकर्ड गर्नुपर्छ कि भन्ने सोचमा मैले केही टिकटकमा रहनुभएका सम्पूर्ण साथीभाइलाई प्रस्ताव पनि गरेँ। मैले 2-4 दिन प्रस्ताव गर्दै गर्दा उहाँहरूले मैले अपेक्षा गरेको भन्दा बढी मलाई हौसला दिनुभयो र आज यहाँ हुनुहुन्छ। जति पनि टिकटकबाट साथ सपोर्ट दिनुभएको छ, धेरै साथीहरू अमेरिकातिर हुनुहुन्छ, लगायत विदेशमै हुनुहुन्छ सबैजना, जो जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आमालाई अझै निर्धक्क भएर गाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। आमाले जति नै गाउन सक्नुहुन्छ, मेरो टिकटकको बोर्डमा बसेर आमाले 12वटासम्म नि गीत गाउन सक्नुहुन्छ। आज चाहिँ अलिअलि दर्द पनि लाग्यो होला। र मैले दाजु एउटा कुरा के यहाँबाट आज जनाउन चाहन्छु भने यस्ता आमाहरू धेरै हुनुहुन्छ, यस्ता दिदीबहिनीहरू धेरै हुनुहुन्छ, धेरै प्रतिभावान कलाकारहरू टिकटकमा हुनुहुन्छ अहिले। र म यो इन्द्रेणीबाट भन्न चाहन्छु, यदि दुर्गा बिराईलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ भने अवश्य पनि यो इन्द्रेणीको मञ्चसम्म तपाईँहरू निर्धक्कका साथ आउनुहुनेछ र यहाँको कोअर्डिनेसन मैले गर्नेछु, केही छैन। किन भन्दा यहाँ तपाईँहरूले डाइरेक्ट अफिसमा अथवा डाइरेक्ट दाजुसँग कुरा गर्दा कतै कतै बिजी व्यस्तताका साथ अथवा डर तरासले यहाँहरूले अलिकति बोल्न सक्नुहुन्न भने पनि यो इन्द्रेणीमा आउँदा मैले भनेको छु एक रुपियाँ केही पनि लाग्दैन, तपाईँहरू आउनुहोस्, गीत गाउनुहोस्, जानुहोस्, मैले तपाईँहरूलाई दिने साथ सपोर्ट र माया दिनेछु। किनभने मलाई यो इन्द्रेणीले हर दुःख सुखमा साथ दिनुभएको छ, मैले पनि यो इन्द्रेणीलाई साथ दिनेछु। उसैमाथि अझै मलाई पनि एउटा कृष्ण कँडेल दाजु जस्तो बन्न छ। दाजु एउटा यस्तो कलाकार हुनुहुन्छ, त्यस्तै कलाकार बन्न त म सक्दिनँ होला, म सिक्दै जानेछु। म सङ्घर्षबाट अझै म अलि माथि उठेँ भने दाजुले गरेका त्यो कृतिहरू, गाएका ती गीतहरू म सुन्नेछु, अझ दाजु जस्तै बन्नेछु। किन भन्दा म यो समाजसेवा गर्न मलाई पनि मनपर्छ, तर म आफू नै सङ्घर्षमा छु। आज यो सङ्घर्षको पिरियडमा मलाई इन्द्रेणीले धेरैचोटि सहयोग गर्नुभएको छ र आज म निरन्तर काठमाडौँमा रहन पाएको छु र यो मन्दिरमा आउन पाएको छु। फेरि पनि प्रतिमा भाउजूप्रति पनि शिर झुकाएर नमन गर्दै र सम्पूर्ण उपस्थित इन्द्रेणीमा यति बेलाका सम्पूर्ण पाहुनाज्यूहरूलाई पनि नमस्कार नमन गर्दै र यहाँ रहनुभएका सम्पूर्ण छत्र बाबा, युवराज सर लगायत गायिका कृष्णज्यू लगायत सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
इन्द्रेणीका हाम्रो आदरणीय दाजु कृष्ण दाजुलाई र अनि हाम्रो भाउजूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। एउटा परिचय गर्न यो अवसर पनि जुटाइदिनु भएको छ। म ठुलो कलाकार त होइन, केही पनि होइन, तपाईँहरूको छोराछोरी जस्तै हो म। तैपनि एउटा हर्ष ऊर्जा भनेको चाहिँ छुट्टै हुँदो रहेछ। हामीले एउटा टिभी मार्फतबाट, युट्युब च्यानल मार्फतबाट इन्द्रेणी टिममा गीत सङ्गीत क्षेत्रलाई मात्र नभइकन एउटा दिनदुखी अशक्तको लागि भगवान बनेर आउनु भएको छ। यसको लागि पनि मलाई एकदमै बोल्न इच्छा पनि थियो। एकदमै शिर निहुराएर नै सम्मान गर्न चाहन्छु।
आज हाम्रो लक्ष्मी आमालाई लिएर यहाँ आउनु पाउँदा हामी एकदमै खुसी।
ए लक्ष्मी आमा लिएर आएको टिकटकबाट?
हजुर, हामी टिकटकबाटै भेटेको आमा हो र हामी एउटै ग्रुप नै भन्नुपर्छ। दादासँग बसेर चाहिँ अहिलेसम्म हामी आमाको स्वर सुन्दै रमाउँदै नाच्दै गाउँदै आएका थियौँ र आज सँगसँगै आमालाई लिएर आउँदै गर्दा चाहिँ एकदमै खुसी अनि आभारी पनि छु। सपनीमा देखेर हिजो, देखेर हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनको पूर्वै पर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि देखेर हिजो, देखेर हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनको पूर्वै पर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
तपाईँको नाम के हो बहिनी?
मेरो नाम कल्पना घतानी, घर खोटाङ।
घर कहाँ हो? आहा, खोटाङ। कति मिठो भाका गाउनुभयो, हिमाल घलेको निकै मिठो गीत यहाँले गाउनुभयो। हजुरको नाम के हो?
मेरो नाम देवी ढकाल, मेरो घर धरम सिरवारी पञ्चमुल हो। यो मानका पिराको भारी, पिराको भारी, कता होला बिसाउनी चौतारी परे जालैमा, परे जालैमा रुन पर्छ कि बुढेसकालैमा। पिराको भारी, पिराको भारी, कता होला बिसाउनी चौतारी परे जालैमा, परे जालैमा रुन पर्छ कि बुढेसकालैमा, परे जालै माया रुन पर्छ कि बुढेसकालैमा। छोरा छोरी सबैको विदेशमा, सबैको विदेशमा, बाबा गाउँघरमा परे जालैमा, परे जालै माया रुन पर्छ कि बुढेसकालैमा, सबैको विदेशमा, सबैको विदेशमा, बाबा गाउँघरमा परे जालैमा, परे जालै माया रुन पर्छ कि बुढेसकालैमा, डाँडाको चौतारी, डाँडैको चौतारी, पिरै पिरै हिँड्छु बाउतारी परे जालैमा, परे जालै माया रुन पर्छ कि बुढेसकालैमा, परे जालै माया रुन पर्छ कि बुढेसकालैमा। धन्यवाद सबैजनालाई।
यो राजेन्द्र लम्साल छेत्रीको ज्याग्दी रयालेको लयलाई तपाईँले शब्द चेन्ज र अलिकति फरक पार्नुभयो। जोरदार ताली दिउँ। दिदी गाउँघरमा यसरी गाउने गर्नुहुन्छ।
सर्वप्रथम यहाँ भएको बुवा आमा दाजुभाइ दिदीबहिनी र सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार छ र अनि मेरो प्यारो दुर्गा बिराई भाइलाई धेरै धेरै धन्यवाद र धेरै माया प्यारो सम्झना छ। उहाँले गर्दा आज यो इन्द्रेणी यहाँ आउन पाइयो।
मेरो नाम रतन महतारा।
रतन महतरा, ल एउटा गीत गाउनुहोस् त,
हजुर हजुर। यी कस्तो गाउँ, ठाडी बाका गाउने कि देउडा गाउने कि आधुनिक कस्तो गाउने त?
जुन आउँछ त्यही गाउने।
मेरो मनको इच्छाको। ल, आदरणीय यस अफिसका आमा बुवा र यस अफिसका मेरा कटेल सरहरूलाई नमस्कार छ। मेरो एउटा गीत पनि ल्याएको छु के बाँकी गीतबाट नै।
हो।
छ शुभ कामना 2082 साल छ शुभ कामना कटेल सर नमन नेपालको संस्कृति ठुलो कटेल सर नमन। मेरा घर फुल फुलेका मनै रुवाउने ढकमक हुने हिमाल कालाले राई ढकमक हुने कठै दैन मेरा घर फुल फुलेका मनै रुवाउने मनै रुवाउने मेरा घर फुली फुले मनै रुवाउने। हिमालय हिउँ पडी गयो कहाँ छै डाँफे चढी, कहाँ छै डाँफे चढी हिमालय हिउँ पडी गयो कहाँ छै डाँफे चढी। काम गर्दै जौडा फाल्दै स्कुल नपढी, स्कुल नपढी काम गर्दै जौडा फाल्दै स्कुल नपढी।
घर कहाँ भाइ?
मेरो घर बाजुरा जिल्ला समी कार्ती खापर गाउँपालिका वडा नम्बर 2 बस्ने रतन महतारा।
कतिमा पढ्नुहुन्छ भाइ?
हजुर, म पढाइ त सामान्य सामान्य पढेँ, अब त सङ्कटकालमा पढाइ पाइएन, अब त्यो क ख गसम्म त गएँ, गसम्म गएँ सर।
कतिमा पढ्नुहुन्छ? ए क ख गसम्म घोक्नुभयो। इन्द्रेणीमा गीत त गाउन पाइँदो रहेछ है।
त गाउन पाइयो सर। मैले अलि मेरो स्वरले साथ पनि दिएको छैन सर। म पत्रकारसँग पनि गएँ, पत्रकारले भन्नुभयो उहाँकै अब नेपालको संस्कृति नै वहीँ हो, इन्द्रेणीमा जानुहोस् भाइ, त्यसपछि भएन भने हामीले पनि फुक्दिउँला भन्नुभयो। म पत्रकारसँग पनि भेटेको छु, तर पत्रकारले भन्नुभयो उहाँको सरसँगै जानु, नेपालीको त पहिलो नम्बरै हुनुहुन्छ कटेल सर भन्नुभयो। तपाईँसँग भने सर नमस्कार।
अनि अर्को पनि गाइदिनुहोस् त, मलाई त मन पर्यो के।
हे फुल राम्रो गुलाबकै हुन्छ काँडा भए पनि, सम्झना के गरौँ अधुरो भइगयो अब, हे अधुरो भइगयो अब सम्झना के गरौँ अब। ए भेरी र कर्णालीतिर, भेरी र कर्णालीतिर, ए सिस्न्या झलझला कासेर, सिस्न्या झलझला कासेर, भेरी र कर्णालीतिर, भेरी र कर्णालीतिर, ए स्वर्ग फेर्यौ बोली फेर्यौ भेरी र कर्णालीतिर, ए स्वर्ग फेर्यौ बोली फेर्यौ भेरी र कर्णालीतिर, विचार फेरि हेन भेरी र कर्णालीतिर।
उता फर्किनु न,
म कुनै राष्ट्रिय कलाकार पनि होइन, केन्द्रीय राजसमल पनि होइन, सामान्यमा गरिबको छोरा हो के। कठैदैन फुलै राम्रो गुलाबकै हुन्छ काँडा पनि, सम्झना सरकै आउँछ टाढा भए पनि,
खट्टाइँदैन हो।
कठैदैन सम्झना साराकै आउँछ टाढा भए पनि काठैदैन सम्झना साराकै आउँछ टाढा भए पनि।
धन्यवाद। 5वटा कलम किन प्याकेटमा राख्नुभयो भाइ?
ए पाँचवटा त के गर्नु सर, अब पढ्न पाइनँ, क ख पढ्न, क ख नपढेको मान्छे यसो राखिरहेको भनेर।
नै तपाईँले क ख ग 3टा अक्षर पढ्यो भने 4वटा कलम छन् नि त।
यो क ख नपढेको अनुसारले यति पढेको छौँ भनाउनको लागि हो क्या सर यो।
ए हो, अरू केही छ?
हजुर हजुर।
बिहा भयो कि नै तपाईँको?
बिहा त कहाँ भयो सर, अब भर्खरको बच्चा हो क्या म, कलिलै उमेरको हो।
कति वर्षको?
अहिले कति भएछ होला, अब त्यही 30 भएछ।
30?
हजुर हजुर।
30को बच्चा हुन्छ त?
म कहाँ बुढेसकाल त 60 वर्षको हुन्छ क्या सर, 60 वर्ष गर्नुपर्छ नि।
ए उसो भए केटीले पत्या छैन।
केटीले त मसँग लाखौँ लाख केटीहरू छ सर, करोडौँ करोडौँ हुन्छ, म त्यस्तो लाइनमा तर छैन सर।
ए हो, हो है, केटी त छ।
हजुर हजुर।
छत्र साई चिन्यो कि नै? छत्र साई को हो?
ए छ त सही भने त भर्खरै सुने त सर अहिले।
रमेश परसाई नि।
रमेश प्रसाई पनि सुन्न सर,
कृष्ण गुरुङ चिने कि नै?
कृष्ण गुरुङ भन्ने चिनिने सर, कडेल सर र राजेश हमाल मात्रै चिने हो क्या सर मैले।
जोरदार ताली दिउँ। मनको धोको पुरा भयो भाइ।
मनको धोको त कच्छ कच्छ सर, अब फेर्नै एक महिला हजारौँ घन्टा लाग्छ।
बाजुराबाट रतन महत्रा आउनुभयो। मलाई बिहानै 23चोटि दाई मेरो प्रतिभा राख्न पाइन्छ कि पाइन्न, दिने कि नदिने भन्दा त पाइन्छ भाइ। तपाईँको राम्रो भयो भने मान्छेले राम्रै आवाजले बुझ्नुहुन्छ, नत्र भने एकदम कमेडी तरिकाले बुझ्नुहुन्छ भनेको उहाँले यति मजाले जोसमा हानिदिनु भयो, रमेश परसाई उफ्रिएर नाचिदिनु भयो।
मिति 2080 12 महिना 19 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितका लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। लालमाया तामाङ क्यानाडाबाट रु 8000 मध्ये कृष्ण कणेलको लागि 2000 र बाँकी रु 6000 पीडितको लागि भन्नुभएको छ। गोमा राउत 91 वर्ष भक्तपुरबाट स्वर्गीय चित्रबहादुर राउतको सम्झनामा 33,000 मध्ये इन्द्रेणी कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 13,000 भन्नुभएको छ। नानीमाया बुढाथोकी लोकन्थली भक्तपुरबाट पीडितको लागि 5050 भन्नुभएको छ। पेमाकला भट्टराई स्याङ्जाबाट 26,000 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 13,000 पीडितको लागि भन्नुभएको छ। सीता खड्का लोकन्थलीबाट पीडितको लागि 4005 भन्नुभएको छ। कृष्णबहादुर सुनार पाल्पाबाट पीडितको लागि 4000, केदार कार्की लगनखेलबाट पीडितको लागि 5000, भीमसरा लामछाने पाल्पाबाट 6000 मध्ये इन्द्रेणी कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 10,000 पीडितको लागि भन्नुभएको छ। दिलबहादुर घरती दाङबाट स्वर्गीय मोतीलाल घरतीको सम्झनामा 20,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 10,000 भन्नुभएको छ। भानुभक्त खरेल पाँचथरबाट रु 3,000 मध्ये 2,000 इन्द्रेणीको लागि राखेर 1,000 पीडितको लागि भन्नुभएको छ। मिति 2080 12 महिना 24 गते सुर्खेत सालकोट पलैटेमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकारको छ। टिकाराम कणेल पञ्चपुरी 2 हाल अमेरिकाबाट स्वर्गीय हजुरबा लीलाराम कणेलको सम्झनामा 1,01,100 मध्ये सालकोट शिवशक्ति धामको लागि गौशाला तथा इन्द्रेणी टिमको लागि पठाउँदा रु 61,100 पीडितको लागि भन्नुभएको छ। चन्द्रा सुवेदी भजन कीर्तन समूह बराइची सुर्खेतबाट पीडितको लागि 5005, धनसरा साई पञ्चपुरी 2 सुर्खेतबाट 1500 मध्ये पीडितको लागि 500 भन्नुभएको छ। कालीबुढा छेत्री गुलरियाबाट पीडितको लागि 5025, इन्द्रबहादुर विक पञ्चपुरी 2 सुर्खेतबाट पीडितको लागि 2000, महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठान रामानन्दचार्य खानीश्रीबाट पीडितको लागि 5100, 2080 12 महिना 26 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकारको छ। गङ्गा दाहाल सिन्धुपाल्चोकबाट 2005 मध्ये कलाकार रेशम थापाको लागि पठाउँदा पीडितको लागि 1000 भन्नुभएको छ। सेतु डाङ्गी र लालसिंह डाङ्गी बाँकेबाट पितृहरूको सम्झनामा 6005 मध्ये इन्द्रेणी तथा कृष्ण कणेलको लागि पठाउँदा 4005 पीडितको लागि भन्नुभएको छ। यहाँहरू जतिले पनि सहयोग गर्नुभयो यहाँहरूलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ।
टिकामाया विश्वकर्मा चितवनबाट स्वर्गीय पितृहरूको सम्झनामा 8000 मध्ये गौशाला लगायत पठाउँदा पीडितको लागि 5000 भन्नुभएको छ। अभिकेशर पाण्डे मोरङबाट 6070 मध्ये इन्द्रेणी कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 2050। तोर्णबहादुर कार्की मोरङबाट 5105 मध्ये कृष्ण कणेलको लागि रु 1000 र बाँकी पीडितको लागि 4105। नर्मदा काफ्ले सर्लाहीबाट 2005 मध्ये कृष्ण कणेलको लागि 1000 र बाँकी 7000 पीडितको लागि भन्नुभएको छ। विष्णुमाया चौलागाई रौतहटबाट स्वर्गीय पितृहरूको सम्झनामा 13,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 7000 पीडितको लागि। तिलकुमारी धिमाल पाँचखाल काभ्रेबाट पीडितको लागि 1100। भावना गजमेर लेटाङबाट 2100 मध्ये कृष्ण कणेलको लागि 1000 र बाँकी 1100 पीडितको लागि भन्नुभएको छ। जमुना भण्डारी धरानबाट स्वर्गीय छोराको सम्झनामा 51,255 मध्ये इन्द्रेणी गौशाला लगायत पठाउँदा पीडितको लागि 40,255 भन्नुभएको छ। चन्द्रकली खत्री म्याग्दीबाट स्वर्गीय हजुरबुवाको सम्झनामा 50,000 मध्ये इन्द्रेणी नन्दा सिंहको बालगृह तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 35,000 भन्नुभएको छ। डम्बादेवी रेग्मी म्याग्दीबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 4,000 पीडितको लागि भन्नुभएको छ। कोपिला भण्डारी म्याग्दी बेनीबाट 5,100 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 1100 भन्नुभएको छ। 2080 12 महिना 28 गते बागलुङ बिउकोटमा भएको कार्यक्रमबाट विभिन्न पीडितहरूको लागि दिनुहोला भनी प्राप्त भएको रकम विवरण यस प्रकारको छ। धनबहादुर पुन बागलुङ इनारपानीबाट पीडितको लागि 1500, दुर्पता कणेल बागलुङ इनारपानीबाट पीडितको लागि 3000। मिति 2080 12 महिना 30 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितहरूको लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकारको छ। पशुपति पौडेल र टिकादेवी पौडेल झापाबाट पीडितको लागि 3000, गङ्गादेवी जुगजाली मगर म्याग्दीबाट पीडितको लागि 5000, शशिधर आचार्य 82 वर्ष प्युठानबाट 10,050 रुपियाँ पीडितको लागि, सुखबहादुर पूर्जा म्याग्दीबाट स्वर्गीय धन पूर्जाको सम्झनामा 20,105 मध्ये कृष्ण कणेल लगायत पठाउँदा पीडितको लागि 15,105 भन्नुभएको छ। 2081 1 महिना 4 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितहरूको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकारको छ। अमरसिंह खत्री, खिमकुमारी खत्री छोरा बुहारी लगायत सपरिवारले दाङबाट स्वर्गीय पितृहरूको सम्झनामा 15,000 मध्ये इन्द्रेणी गौशाला लगायत पठाउँदा पीडितको लागि 9,000 भन्नुभएको छ। मेघबहादुर गुरुङ लमजुङबाट नातिनी सोफिया गुरुङको जन्मदिनको अवसरमा 7,000 मध्ये इन्द्रेणी गौशाला लगायत पठाउँदा पीडितको लागि 2,000 भन्नुभएको छ। नरबहादुर थापा झापाबाट स्वर्गीय पितृहरूको नाममा पीडितको लागि 2055 भन्नुभएको छ। दिलकुमारी सुनार चितवनबाट 15,555 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 10,555 पीडितको लागि भन्नुभएको छ। जितबहादुर नेउपाने र नैनकुमारी नेउपाने मोरङबाट 5,005 मध्ये इन्द्रेणीको लागि 2,000 राखेर बाँकी 3,005 पीडितलाई दिनुहोला भन्नुभएको छ। कामी गुरुङ बागलुङबाट स्वर्गीय पितृहरूको सम्झना 2,500 मध्ये इन्द्रेणीको लागि 1,500 राखेर 1,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ। धनमाया गुरुङ लमजुङबाट छोरीको जन्मदिनको अवसरमा 15,000 मध्ये इन्द्रेणी टिमको लागि पठाउँदा पीडितको लागि पनि 10,000 छुट्याउनु भएको छ। मोती महरा बुटोलबाट 10,010 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर 5,010 पीडितको लागि भन्नुभएको छ। सरस्वती थापा गुल्मीबाट पीडितको लागि 1,005, दुर्गमान श्रेष्ठ चितवन रत्नगरबाट रु 2,005 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर 1,005 पीडितको लागि भन्नुभएको छ। चमेली श्रेष्ठ चितवनबाट पीडितको लागि 2,005, छन्दकुमारी श्रेष्ठ गोर्खाबाट 2,150 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर पीडितको लागि 1,150 भन्नुभएको छ। निर्माया श्रेष्ठ गोर्खाबाट पीडितको लागि 2,030, विमला साई दैलेखबाट पीडितको लागि 1,505, इन्द्रा साई दैलेखबाट पीडितको लागि 1,505, भावना गजमेर मोरङबाट पीडितको लागि 1,500, जानकी आचार्य कैलालीबाट पीडितको लागि 1,520, लालबहादुर कणेल झापाबाट 3,500 मध्ये कृष्ण कणेलको लागि पठाउँदा 2,500 पीडितको लागि भन्नुभएको छ। गीता खड्का नेपालगञ्जबाट पीडितको लागि 1,100, विष्णुमाया विश्वकर्मा रसुवाबाट स्वर्गीय श्रीमानको सम्झनामा 5,500 दिनुभएको छ, पीडितलाई दिनुहोला भनेर। यस रकमबाट जम्मा हाम्रो 3,45,155 मध्ये हामीले इन्द्रेणीमा आउने हरेक अप्ठ्यारोमा पर्नुभएको मृगौला फेल क्यान्सर पीडितहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। यो लिस्टबाट हामी उहाँहरूको नामहरू पढ्न गइरहेका छौँ। पवित्र भण्डारी कैलाली बाउनिया नसा च्यापिएको हुनुहुन्थ्यो, उहाँलाई 20,000। शोभा भण्डारी दोलखा मेलुङको हुनुहुन्थ्यो, उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 20,000। प्रेम प्रसाद अधिकारी दोलखा चरीकोटको मुटु रोगी हुनुहुन्थ्यो 20,000। गौरी शङ्कर बालगिरिया दोलखा चरीकोटको बालगृहको लागि 23,000। आवाज माया नेपाल चरीकोट दोलखाबाट अनाथ बालगृहको लागि 20,000। आमाको माया छत्रवास दोलखा चरीकोटमा हामी उहाँको आमाको माया छात्रावास संस्था खोल्नु भएको थियो। उहाँ विभिन्न पढ्न नपाएका अनाथ बच्चाहरू राख्नु भएको थियो, उहाँलाई हामीले 20,000 दिएका थियौँ। नरहरि कणेल सुखड नसा सम्बन्धी हुनुहुन्थ्यो 25,000। आयुषा गौतम इन्द्रेणीले पढाएको विद्यार्थी हुनुहुन्छ, उहाँलाई 10,000। हेम ठटाल सिन्धुली कमलामाई नगरपालिका ब्रेन ह्यामरेज हुनुहुन्थ्यो, उहाँलाई 10,000। सिन्धुली कलाघरको समूहलाई हामीले 1 लाख दिएका थियौँ। तुलसा फाउन्डेसन ललितपुर नखिडोल सरू सुवेदी, उहाँले तुलसा फाउन्डेसनको एउटा अनाथ आश्रम खोल्नु भएको छ, उहाँलाई 25,000। ऋतिक थापा नुवाकोट बेलकोट गढी हुनुहुन्थ्यो, उहाँ बाइक एक्सिडेन्ट पर्नुभएको थियो, उहाँलाई 25,000। नबिना लामा हेटौडा घाँटीको समस्या हुनुहुन्थ्यो 10,000। गोपाल कार्की उदयपुर गाईघाट क्यान्सर पीडित हुनुहुन्थ्यो 20,000। जम्मा गरेर हामीले 3,48,000 यो लिस्टबाट हस्तान्तरण गरेर 3,000 कम भएको छ। विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट बिरामीहरूको लागि हस्तान्तरण विवरण यस प्रकारको छ। 2081 1 महिना 18 गते तिलोत्तमा मणिग्राम बुटोलमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकारको छ। राधिका पन्त 84 वर्ष गुल्मी हाल तिलोत्तमाबाट 84 वर्षको अवसरमा स्वर्गीय श्रीमान विनिराम पन्त र सम्पूर्ण पितृहरूको सम्झनामा छोरा छोरी सपरिवारले 1 लाख मध्ये इन्द्रेणीको लागि कृष्ण कणेल लगायत पठाउँदा पीडितको लागि 85,000 भन्नुभएको छ। मिना कुमारी छेत्री बुटोलबाट 12,000 मध्ये इन्द्रेणीको लागि 5,000 र पीडितको लागि 7,000 भन्नुभएको छ। विष्णु भण्डारी गुल्मी हाल बुटोल देवीनगरबाट स्वर्गीय पितृहरूको सम्झनामा 25,000 मध्ये इन्द्रेणीको लागि पठाउँदा पीडितको लागि 18,000, बाटुली भण्डारी गुल्मीबाट पीडितको लागि 2,000, देवीकला टन्डन बुटोलबाट स्वर्गीय लोकबहादुर टन्डनको सम्झनामा पीडितको लागि 5,505, तुलसी खनाल बुटोलबाट पीडितको लागि 2,050, लक्ष्मी सुनार बुटोलबाट पीडितको लागि 510, गोपाल केसी बुटोलबाट स्वर्गीय पितृहरूको सम्झनामा 5,005 पीडितको लागि, यामकला भूषाल अर्घाखाँचीबाट पीडितको लागि 10,000, तारा खत्री बागलुङबाट पीडितको लागि 5,005, इन्दिरा केसी गुल्मीबाट पीडितको लागि 5,500, सीता खत्री बागलुङबाट पीडितको लागि 5,005, डिलादेवी शर्मा बागलुङबाट 3,000 मध्ये इन्द्रेणी टिमको लागि 2,000 र पीडितको लागि 1,000 भन्नुभएको छ। दिवाकर ढकाल बुटोलबाट 3,000 मध्ये इन्द्रेणीको लागि 2,000 र बाँकी 1,000 पीडितको लागि, मिना छेत्री बुटोलबाट 2,000 मध्ये 1,000 इन्द्रेणीको लागि राखेर 1,000 पीडितको लागि, प्रेमकला गिरी बुटोलबाट पीडितको लागि 1,050, निर्मला आले बुटोलबाट पीडितको लागि 1,005, बिनिकला पोखरेल बुटोलबाट पीडितको लागि 1,200, धर्मराज शर्मा र शारदा शर्मा बुटोलबाट 40,000 मध्ये इन्द्रेणीको लागि 20,000 र 20,000 पीडितको लागि भन्नुभएको छ। रामकला खत्री बुटोलबाट पीडितको लागि 1,610, कुनिकला कार्की बुटोलबाट 3,000 मध्ये 1,000 कृष्ण कणेलको लागि राखेर 2,000 पीडितको लागि भन्नुभएको छ। यहाँ सहयोग पठाउनुहुने सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। पूर्णबहादुर थापा बुटोलबाट पीडितको लागि 4,000, 2081 1 महिना 19 गते पोखरामा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम विवरण पढ्न गइरहेका छौँ। सीता पौडेल कास्कीबाट 3,000 मध्ये कृष्ण कणेलको लागि 1,000 र बाँकी 2,000 पीडितको लागि, गीता पराजुली कास्की पोखराबाट 10,000 पीडितको लागि, रोशन बाबु थापा पोखराबाट पीडितको लागि 15,000, मधु केसी पोखराबाट पीडितको लागि 10,000, नरमाया थापा पोखराबाट पीडितको लागि 5,000, संरक्षण आमा समूह पोखराबाट पीडितको लागि 9,400, सीता पुन पोखराबाट पीडितको लागि 11,105, सीता पुन पोखराबाट पीडितको लागि 11,105, प्रेम सुब्बा पुन म्याग्दी हाल पोखराबाट स्वर्गीय पितृहरूको सम्झनामा 1,01,105 मध्ये इन्द्रेणी गौशाला बाँदर बाल आश्रम दृष्टिबिन लगायत पठाउँदा पीडितको लागि 40,000, विष्णु थापा पोखराबाट 11,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 7,000 पीडितको लागि, चेतनाथ बराल कास्कीबाट पीडितको लागि 9,000, हरिनाथ अधिकारी कास्कीबाट 8,000 मध्ये इन्द्रेणीको लागि 4,000 र 4,000 पीडितको लागि भन्नुभएको छ। रूपादेवी तिमिल सेना पोखरा 12बाट 9000 मध्ये इन्द्रेणी टिमको लागि रु 4000 र 5000 पीडितको लागि भन्नुभएको छ। प्रेमनाथ अधिकारी कास्कीबाट 86 वर्षको अवसरमा 20,000 मध्ये कृष्ण कणेल कलाकार टिम गौशाला लगायतलाई पठाउँदा 11,000 पीडितको लागि भन्नुभएको छ। गोमा अधिकारी कास्कीबाट 8,900 पीडितको लागि, टिकाराम बस्ताकोटी कास्कीबाट पीडितको लागि 1005, दिलमाया अधिकारी पोखराबाट पीडितको लागि 1050, धनमाया अधिकारी पोखराबाट 1000 पीडितको लागि, चित्रकुमारी खतिवडा कास्कीबाट पीडितको लागि 1100, पार्वती लम्साल कास्कीबाट पीडितको लागि 1000, धनकुमारी सुनार कास्कीबाट पीडितको लागि 1000, राजु गुरुङ कास्कीबाट पीडितको लागि 500, भद्रकला आमा हुनुहुन्थ्यो 89 वर्षको पोखराबाट 4010 मध्ये कृष्ण कणेलको लागि 1000 र 3010 पीडितको लागि भन्नुभएको छ। मैना बराल पोखराबाट पीडितको लागि 1510, यशोदा बराल पोखराबाट श्रीमानको सम्झनामा पीडितको लागि 2800 पीडितको लागि, टुकमाया बराल पोखराबाट पीडितको लागि 3050, कमला बराल पोखराबाट पीडितको लागि 5000, रुकबिणा पौडेल पोखराबाट स्वर्गीय पितृहरूको सम्झनामा 1000 पीडितको लागि। यो सहयोग रकम पठाउनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद, जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। थमन परियार कास्कीबाट पीडितको लागि 3000, हरिकला अर्याल 81 वर्ष पोखराबाट 7000 मध्ये कृष्ण कणेल गौशाला लगायतका लागि पठाउँदा 4000 पीडितको लागि, देविका पराजुली पोखराबाट 9000 मध्ये इन्द्रेणी गौशाला समेत पठाउँदा पीडितको लागि 5000, अप्सरा खड्का पोखराबाट पीडितको लागि 5000, हरिप्रभा पौडेल पोखराबाट पीडितको लागि 500, पार्वती पराजुली पोखराबाट पीडितको लागि 500, वसुन्धरा रूपाकोटी पोखराबाट 500 पीडितको लागि, सावित्रा कोइराला पोखराबाट पीडितको लागि 1080। 2081 1 महिना 21 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकम विवरण यस प्रकारको छ। विष्णुमाया ढुङ्गाना 99 वर्ष धादिङबाट स्वर्गीय पितृहरूको सम्झनामा 11,100 मध्ये गौशाला, वृद्धाश्रम तथा भूकम्प पीडितको लागि पठाउँदा 5100 पीडितको लागि भन्नुभएको छ। नन्दमाया चौलागाई बौद्धबाट 7000 मध्ये इन्द्रेणीको लागि 2000 राखेर 5000 पीडितको लागि, इन्द्रकुमारी नेउपाने टाँडी चितवनबाट 2500 मध्ये कृष्ण कणेललाई 500 राखेर पीडितको लागि 2000 भन्नुभएको छ। चोचोमाया अधिकारी गोर्खाबाट पीडितको लागि 1100, कलावती पौडेल ताप्लेजुङबाट पीडितको लागि 1000, शोभा अधिकारी दाङबाट 5000 मध्ये इन्द्रेणीको लागि 1000 राखेर पीडितको लागि 4000, धनलक्ष्मी उपाध्याय महादत्त उपाध्याय बागलुङबाट नातिको जन्मदिनको अवसरमा 15,000 मध्ये इन्द्रेणीको लागि 5000 राखेर पीडितको लागि 10,000 भन्नुभएको छ। कमल खत्री सिन्धुपाल्चोकबाट 25,000 मध्ये इन्द्रेणी टिमको लागि 5000 र 20,000 पीडितको लागि भन्नुभएको छ। सानुमाया गुरुङ, दिलमाया गुरुङ चन्द्रगिरीबाट 15,000 मध्ये इन्द्रेणीको लागि गौशालाको लागि पठाउँदा 10,000 पीडितको लागि भन्नुभएको छ। दुर्गा भट्टराई सीतापाइलाबाट पीडितको लागि 3000, द्रौपदा खनाल मोरङ बेलबारीबाट पीडितको लागि 5000, माधव प्रसाद भट्टराई काठमाडौँ गोलढुङ्गाबाट पीडितको लागि 1105, क्रियाशील महिला समूह नुवाकोट कमला तामाङ मार्फत 20,000 मध्ये इन्द्रेणीको लागि कृष्ण कणेलको लागि पठाउँदा कृष्ण कणेल लगायत कलाकार टिमको लागि पठाउँदा 10,000 पीडितको लागि भन्नुभएको थियो। यो सहयोग रकम पठाउनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। यस लिस्टबाट जम्मा रकम 4,50,760 भएको छ। यसबाट हामीले 21 जना बिरामी अप्ठ्यारोमा परेकोलाई दिएका छौँ। केवल सिंह ओली सल्यान कालीमाटी 2 को हुनुहुन्थ्यो, मुटुको अपरेसन 20,000, मन्जु बोगटी कालीकोट सान्य त्रिवेणी मुटु रोगी 20,000, सुकमाया तामाङ काभ्रे धुलीखेल साखु मृगौला फेल 15,000, भीम ठटाल सिन्धुली चपौलीको प्यारालाइस हुनुहुन्थ्यो, सिन्धुली कलाकार बहिनीको बुवा पनि हुनुहुन्छ उहाँ 15,000, तेज प्रसाद गिरी गुल्मी धुरकोटको दुवै मृगौला फेल हुनुहुन्छ 30,000, राम मगर उदयपुर कटारीका मुटु रोगी हुनुहुन्छ 25,000, मायादेवी मल्ल खत्याड गाउँपालिका 3 मुगु मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000, सिसम विष्ट कालीकोट नरहरिनाथ गाउँपालिका लालुका मृगौला फेल 30,000, बिन्दु गेवाली गुल्मी मालिका गाउँपालिका अर्जेको क्यान्सर हुनुहुन्थ्यो 25,000, रिता सुन्दास सिन्धुली ब्रेन ह्यामरेज हुनुहुन्थ्यो उहाँलाई फाउन्डेसनबाट 9,000 प्लस गरेर दिएका थियौँ। बसन्ती देवी साउद धनगढी गोदावरी नगरपालिका 1 बसन्तपुर रुखबाट लडेको हुनुहुन्थ्यो उहाँलाई 30,000, निकेश जेलाल उदयपुर गाईघाट मुटु रोगी हुनुहुन्थ्यो 20,000, पदम अहेडी त्रिवेणी गाउँपालिका 7 बाजुरा खिरपाटीका जिब्रोमा क्यान्सर हुनुहुन्थ्यो 25,000, शिवबहादुर नेपाली तनहुँ भीमाद नगरपालिका 1 हुकाका दुवै मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 25,000, जगत रेग्मी दैलेख अपाङ्ग हुनुहुन्थ्यो 15,000। चन्द्र डाङ्गी दाङ देउखुरी मेरुदण्ड भाँचिएको हुनुहुन्थ्यो, उहाँलाई 20,000। दिपिन केसी दैलेख भगवती माई गाउँपालिका शरीर पाकेको हुनुहुन्थ्यो 25,000। अस्मिता घरती सिन्धुपाल्चोक 12 विषयको हुनुहुन्थ्यो, मृगौला फेल 25,000। समीक्षा पुजारा डोटी साइल 1को हुनुहुन्थ्यो, इन्द्रेणीले पढाएको विद्यार्थी हुनुहुन्छ 21,000। हेमन्त सुनार म्याग्दी बरङजागा इन्द्रेणीले पढाएको विद्यार्थी हुनुहुन्थ्यो 20,000। यसबाट टोटल हामीले 4,50,000 दिएका छौँ भने 760 बढी भएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद। विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट बिरामीहरूको लागि हस्तान्तरण विवरण यस प्रकारको छ। हामीले यो रकम अगाडि नै हस्तान्तरण गरिसकेका छौँ। लिस्ट आज हामी पढ्न गइरहेका छौँ। 2081 1 महिना 21 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम यस प्रकारको छ। मनोरञ्जन नौमती पञ्चेबाजा समूह तारकेश्वरबाट फुलकुमारी शेर्पा मार्फत 21,155 मध्ये इन्द्रेणी टिम बिर्खबहादुर विक लगायत पठाउँदा पीडितको लागि 9,155 पीडितको लागि भन्नुभएको छ। मनराज गुरुङ 90 वर्ष दुधपोखरी लमजुङबाट पीडितको लागि 5,000। धनबहादुर गुरुङ लमजुङबाट 7,000 मध्ये इन्द्रेणीको लागि 2,000 राखेर 5,000 पीडितको लागि। छेउमाया गुरुङ लमजुङबाट 10,000 मध्ये कृष्ण कणेलको लागि 5,000, 5,000 पीडितको लागि। कृष्णकुमारी गुरुङ लमजुङ राइनासबाट स्वर्गीय पितृहरूको सम्झनामा 20,000 मध्ये कृष्ण कणेलको लागि 5,000 र 15,000 पीडितको लागि भन्नुभएको थियो। काशीमाया गुरुङ लमजुङबाट 5,000 मध्ये कृष्ण कणेलको लागि 2,000 पीडितको लागि 3,000 भन्नुभएको छ। इन्द्र कुमारी गुरुङ लमजुङबाट 7,000 मध्ये इन्द्रेणीको लागि 4,000 पीडितको लागि 3,000 भन्नुभएको छ। योगमाया गुरुङ लमजुङबाट पीडितको लागि 2,000, हस्तमाया गुरुङ लमजुङबाट 5,005 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर 4,005 पीडितको लागि भन्नुभएको छ। मिति 2081 1 महिना 22 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त विवरण यस प्रकारको रहेको छ। ठुलीमाया सुवेदी र बाल सुवेदी स्वर्गीय लाल सुवेदीको सम्झना 5,000 मध्ये कृष्ण कणेलको लागि 1,000 र 4,000 पीडितको लागि भन्नुभएको छ। पदम कुमारी ढकाल सिन्धुपाल्चोकबाट स्वर्गीय पितृहरूको सम्झनामा 6,500 पीडितको लागि। उमा सुवेदी सिन्धुपाल्चोकबाट पीडितको लागि 1,000। जीवराज भूषाल दाङबाट सुधा भूषाल सहितले पीडितको लागि 5,000। कलाधर पन्थी गुल्मीबाट स्वर्गीय भीमकुमारी पन्थीको सम्झनामा 6,000 मध्ये कृष्ण कणेलको लागि 2,000 राखेर पीडितको लागि 4,000 भन्नुभएको छ। सावित्रा बानिया बाराबाट 3,550 मध्ये कृष्ण कणेलको लागि 1,050 र पीडितको लागि 2,500 भन्नुभएको छ। सम्झना चौधरी दाङबाट पीडितको लागि 2,000। सीता पराजुली रूपा 4 कास्कीबाट स्वर्गीय पितृहरूको सम्झनामा 7,000 मध्ये कृष्ण कणेलको लागि 1,000 राखेर 6,000 पीडितको लागि भन्नुभएको छ। भ्युसराज भूषाल दाङबाट 14,000 मध्ये इन्द्रेणीको लागि तथा गौशालाको लागि पठाउँदा 7,000 पीडितको लागि भन्नुभएको छ। चोमप्रसाद उपाध्याय दाङबाट स्वर्गीय पितृहरूको सम्झनामा 14,000 मध्ये इन्द्रेणी गौशाला तथा स्टुडियो निर्माणका लागि पठाउँदा पीडितको लागि 5,000। खगादेवी नेउपाने पाल्पाबाट राधादेवी नेउपानेको मार्फत 2,000 मध्ये इन्द्रेणीको लागि 500 र पीडितको लागि 1,500। चन्द्रकला भण्डारी बुटोलबाट स्वर्गीय डम्बर बहादुर भण्डारीको सम्झनामा 53,000 मध्ये कृष्ण कणेल नन्दा सिंहको बालगृह स्नेकाक तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 20,000। रूपा भण्डारी बुटोलबाट 5,000 मध्ये 1,000 इन्द्रेणीको लागि राखेर 4,000 पीडितको लागि भन्नुभएको छ। कमलादेवी पौडेल बुटोलबाट पीडितको लागि 1,050। सीता थापा बुटोलबाट पीडितको लागि 5,055। सुमित्रा भण्डारी बुटोलबाट पीडितको लागि 5,000। नुमा कुमारी जमरकटेल धादिङबाट 3,500 मध्ये 1,500 कृष्ण कणेल र 2,000 पीडितको लागि भन्नुभएको छ। शिवमाया खत्री रामेछापबाट 6,000 मध्ये गौशालाको लागि 2,000 र पीडितको लागि 4,000 भन्नुभएको छ। देवकली पाण्डे नुवाकोटबाट पीडितको लागि 2,000। माइली तामाङ धादिङबाट 7,000 मध्ये कृष्ण कणेल गौशालाको लागि पठाउँदा पीडितको लागि 3,000। कान्छी तामाङ धादिङबाट 20,000 मध्ये इन्द्रेणी टिमको लागि 5,000 र पीडितको लागि 15,000 भन्नुभएको छ। बसन्त विक दाङबाट 10,000 मध्ये कृष्ण कणेल र विभिन्न पीडितलाई पठाउँदा 3,000 पीडितलाई भन्नुभएको छ। दीपक गेवाली बर्माबाट 9,000 मध्ये इन्द्रेणीको लागि 4,000 र 5,000 पीडितको लागि भन्नुभएको छ। माया अधिकारी बर्माबाट क्यान्सर पीडितको लागि 2,000 भन्नुभएको छ। डम्बर कुमारी बोगटी नुवाकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा 5,100 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3,000 भन्नुभएको छ। दिलमाया मगर चितवनबाट 12,000 मध्ये इन्द्रेणीको लागि 2,000 राखेर पीडितको लागि 10,000 भन्नुभएको छ। विमला पोखरेल प्युठानबाट इन्द्रेणी टिमको लागि 5000 राखेर 10,000 पीडितको लागि भन्नुभएको छ। रमिला गुरुङ गोर्खाबाट छोराले अस्ट्रेलियामा घर किनेको अवसरमा 20,000 मध्ये कृष्ण कडेल नन्दा सिंहको बालगृह समेतलाई पठाउँदा पीडितको लागि 13,000 भन्नुभएको छ। सावित्रा राणा मगर गोर्खाबाट 4500 मध्ये कृष्ण कडेलको लागि 2000, पीडितको लागि 2500। लक्ष्मी शर्मा धादिङबाट 5000 मध्ये कृष्ण कडेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3000। मिति 2081 1 महिना 19 गते पोखरामा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकारको छ। दिलमाया तिमेल सेना पोखराबाट पीडितको लागि 2005। यो जति पनि सहयोग पठाउने सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। हिरा कुमारी बराल पोखराबाट 1000 मध्ये 500 इन्द्रेणीको लागि राखेर 500 पीडितको लागि भन्नुभएको छ। मोहननाथ त्रिपाठी पोखराबाट पीडितको लागि 300, विष्णुप्रसाद पराजुली पोखराबाट 505, कृष्णमाया श्रेष्ठ पोखराबाट 1005, मैया सापकोटा पोखराबाट पीडितको लागि 2005, विष्णु कुमारी गुरुङ पोखराबाट 2000, एकनाथ गौतम पोखराबाट पीडितको लागि 1000, पुष्पा पोखरेल पोखराबाट पीडितको लागि 1110, लीला आचार्य पोखराबाट पीडितको लागि 5005, बालिका बडुवाल पोखराबाट पीडितको लागि 1050, मनमाया अधिकारी पोखराबाट पीडितको लागि 500, नारायणी बराल पोखराबाट पीडितको लागि 210, विष्णुमाया बराल पोखराबाट पीडितको लागि 510, कलावती गिरी पोखराबाट पीडितको लागि 500। मिति 2081 1 महिना 24 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकार रहेको छ। उत्तर कुमारी मानन्दर नुवाकोट 84 वर्षको अवसरमा 50,500 मध्ये इन्द्रेणी तथा पशुपति गौशालाका बाँदरको लागि पठाउँदा 40,000 पीडितको लागि भन्नुभएको छ। देउरूपा बनखरा कपनबाट 3000 मध्ये 500 कृष्ण कणेलको लागि र पीडितको लागि 2500। इन्दिरा मालाकार नुवाकोटबाट 510 पीडितको लागि, विष्णु भक्त आचार्य तिलोतमा रूपन्देहीबाट 15,000 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर पीडितको लागि 10,000, युवराज पोखरेल सर्लाहीबाट 3,000 मध्ये कृष्ण कडेलको लागि 500, गौशालाको लागि 500 र पीडितको लागि 2,000 भन्नुभएको छ। कमलादेवी पोखरेल सर्लाहीबाट पीडितको लागि 500, देवी प्रसाद चौलागाई 90 वर्ष काभ्रेबाट पीडितको लागि 2100, नन्दकुमारी कठेल भोजपुरबाट 2080 मध्ये 1000 इन्द्रेणीको लागि राखेर 1080 पीडितको लागि भन्नुभएको छ। रेवती कुमारी परसाई काठमाडौँबाट स्वर्गीय छोरीको सम्झनामा 7000 मध्ये कृष्ण कणेलको लागि 1000, 1000 इन्द्रेणी टिमको लागि र 5000 पीडितको लागि भन्नुभएको छ। रमा रेग्मी काठमाडौँबाट पीडितको लागि 1500, गोठी घरती बर्दियाबाट पीडितको लागि 1200, विष्णु ओली बर्दियाबाट पीडितको लागि 1100, कृष्णकुमारी गिरी दाङबाट 2505 मध्ये इन्द्रेणीको लागि 1000, कृष्ण कडेलको लागि 505 र पीडितको लागि 1000 भन्नुभएको छ। तेजमाया दुलाल सिन्धुपाल्चोकबाट 5000 मध्ये 1000 इन्द्रेणीको लागि र 4000 पीडितको लागि भन्नुभएको छ। यो रकम पठाउने सहयोगी मनहरूलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। यो लिस्टबाट 2,92,960 रकम हामीसँग प्राप्त भएको थियो। यहाँ आउने हरेक बिरामी क्यान्सर, मृगौला फेल जति पनि बिरामी आउनु भइसकेको छ उहाँको लागि हामीले यो लिस्टबाट हस्तान्तरण गरिसकेका छौँ। झप्पड दर्जी बुद्धनगर 10 मुटु रोगी 20,000, सन्दीप चेपाङ चितवन पेटको बिरामी हुनुहुन्थ्यो 20,000, दिपेन्द्र चौधरी सप्तरी सुरगङ्गाको हुनुहुन्थ्यो मृगौला फेल उहाँलाई 20,000, प्रतीक्षा तामाङ भोजपुर 9 मुडेको हुनुहुन्थ्यो दुवै मृगौला फेल 20,000, गङ्गामाया तामाङ सातदोबाटो एकल महिला हुनुहुन्थ्यो 6,000, बिनमाया गुरुङ भरतपुर महानगरपालिका 11 भुजाड दुवै मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000, बाबुराम सुन्दास काभ्रे रोसी गाउँपालिका 1 दाप्चाको हुनुहुन्थ्यो उहाँलाई पेटको अपरेसन गर्नुपर्ने 20,000, केवल सिंह ओली सल्यान कालीमाटीको मुटु रोगी हुनुहुन्थ्यो 20,000, उमेश श्रेष्ठ सिद्धलेख गाउँपालिका 2 पातले पेसरले हानेको हुनुहुन्थ्यो 25,000, केदार भट्ट धादिङ कल्लेरीको अपाङ्ग परिवार हुनुहुन्थ्यो उहाँलाई 12,000, अचल बोगटी इन्द्रेणीले पढाएको विद्यार्थी 15,000, अमृत बोगटी इन्द्रेणीले पढाएको विद्यार्थी हुनुहुन्छ 15,000, सुरुति खड्का इन्द्रेणीले पढाएको विद्यार्थी हुनुहुन्छ 20,000, माया गुरुङ लमजुङ कलाकार हुनुहुन्छ उपचारको लागि 20,000, रेणुका कार्की सिन्धुली कमलामाई नगरपालिका मृगौला फेल हुनुहुन्छ उहाँलाई 20,000, मुना निरौला काठमाडौँ पेटको बिरामी हुनुहुन्छ 25,000। यो लिस्टबाट हामीले 2,98,000 हस्तान्तरण गरिसकेका छौँ भने 5,040 यो लिस्टबाट कम भएको छ। यो लिस्टबाट हामी अर्को लिस्टमा मिलाउनेछौँ। यो रकम पठाउनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।